नक्कलीलाई बगाइ लग्यो झिल्केले, झिल्केलाई गाल पर्यो।
यो बाटै
यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी भरी।
रातो टिका निधारमा टलक्कै टल्कियो।
अब यो पनि पोइन्ट लाउनुपर्छ मैले, उसलाई गीतै आउँदैन रहेछ। हामी भन्दा धेरै टाढा हो हबाट।
Tick tick
one.
Tick tick two.
ल यो भर्खरै जोक थियो, यो कस्तो लाग्यो?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
So अहिलेको क्रममा चाहिँ विशाल चौतारी टिभीमा तपाईँले कुसुमसँगै आनन्दको कुराकानी हेरिरहनु भएको छ। सो यो क्रममा भनेदेखि चाहिँ हामी विशाल चौतारी टिभीमा अन्ताक्षरी उहाँहरूसँग चाहिँ हामी खेल्नेछौँ। सो यो पनि अन्तिमसम्म हेरिदिनु होला। यो क्रममा चाहिँ अब हामी अन्ताक्षरीमा छौँ होइन। दुईजनाले चाहिँ यही गीत हाम्रो जुन हामी गीतको प्रमोसनमा छौँ, यही गीतबाट चाहिँ हामी चञ्चली गीतबाट सुरु गर्नेछौँ अन्ताक्षरी। अनि जो विनर हुनुहुन्छ उहाँले चाहिँ दर्शकले कमेन्टमा चाहिँ लेखिदिनुहुन्छ विनर भनेर। प्राइज चाहिँ केही पनि छैन है, प्राइज चाहिँ दर्शकले त्यही कमेन्ट गरिदिनुहुन्छ।
त्यो पनि एउटा उपहार स्वरूप
एटलिस्ट। सो हामी स्टार्ट गरौँ। यो चाहिँ दुवैजनाले गाऊँ, त्यसपछि अनि
Okay okay, 3 2 1 go. पछ्यौरी फर फर फर्काउँदै कता हिँडेकी चञ्चली, पछ्यौरी फर फर फर्काउँदै कता हिँडेकी चञ्चली, आँखैमा गाजल पोतेर कता हिँडेकी चञ्चली, चञ्चली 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 चञ्चली।
क्याची लाइन छ है।
एक्ज्याक्टली।
ओके, म कुसुमजीलाई नि यो पनि दिएँ, हल्का त्यहाँनिर राख्नु।
यसै पऱ्यो।
Okay okay sure. So अब यो केबाट अन्तिम भयो?
लबाट।
लबाट। लबाट अब हाम्रो आनन्दले चाहिँ सुरु गर्छ।
लहनले जुरायो कि बहनाले भेटायो,
हेरिन्जेलको सम्झ। ए के त्यति हो?
कि योबाटै दिएको छोटो पनि हुन्छ।
छोटो छोटो गरौँ न, धेरै टाइम नलिउँ न।
के
योबाट।
योबाट। यो गाउँको ठिटोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। मबाट।
मबाट।
अनि हजुर चाहिँ
जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
योबाटै।
यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी भरी देउराली पिरतीको सलल खोला पारी मनवारी मनवारी माया साटौँ है।
हजुरलाई यो अठ्याउन अलिकति गाह्रो भयो भने राख्दाखेरि हुन्छ एकछिन।
हबाट। हबाट।
हबाट।
टिक टिक 1
टिक टिक 1 टिक टिक 2 10सम्म हुन्छ है।
ल।
टिक टिक 3
3 टिक टिक 4 टिक टिक 5 टिक टिक 6।
टिक
हरियो डाँडा माथि
कति धेरै छ त। हलो जोत्ने साथी
ले हो हो हो।
माले
कम्प्लिट गीतहरू चाहिँ आनन्द आउँदैन।
त्यही त, उसको त एक एउटा लाइन मात्रै हुँदो रहेछ।
हबाटै हो।
हबाट त। हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको नि, एक अर्कासँग हाँसी खेलेको नि, हामीभन्दा धेरै टाढा हो। हबाट।
टिक टिक
1
टिक टिक 2 टिक टिक
टिक 3 टिक टिक 4 टिक टिक 5 टिक टिक 6 टिक टिक 7 टिक टिक 8 छैन
एउटा
टिक टिक 9
9
Shit.
टिक टिक ए
ल हारेँ म।
10 लुजर।
सो 1 उहाँको पोइन्ट भयो होइन, हाम्रो 2 टाइम हुन्छ।
ओके
ए
सो हजुरले चाहिँ 1 पोइन्ट पाउनु भएको छ।
ओके ओके।
1 पोइन्ट पाउनको लागि चाहिँ तपाईँले हवाटै गीत गाउनु पऱ्यो है।
ल मलाई आउँछ।
ओके।
हिउँ त होइन पाक्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
वाउ, कडा के हो आनन्द? लुजर रबाट
रबाट रबाट त धेरै छ।
कति धेरै छ गीतहरू आमा।
रातो टिका निधारमा टलक्कै टल्कियो, ए बिजुली
यो अब कहाँ पुऱ्याइदियो यो पनि पोइन्ट पाउनुपर्छ। मैले उसलाई गीतै आउँदैन रहेछ,
टलक्कै टल्कियो यो योबाट। ल
कहाँ पुऱ्याइदिएर जबरजस्ती।
होइन, एक लाइन त गाउनु पर्यो, फेरि एकचोटि गाउनु पर्यो।
होइन यो
मलाई गीतै हेरेर आउँदैन क्या।
दुई लाइन त हुनुपर्छ मिनिमम।
धर्म सङ्कटभन्दा गाह्रो हो क्या?
बरु त्यो सब अलिकति इजी लाग्छ है, यो गीत सित गाउनलाई चाहिँ यस्तो अप्ठ्यारो लाग्छ मलाई।
म त धेरै खेल्थेँ अन्ताक्षरी स्कुलमा।
ल फेरि ल अन्ताक्षरी खेलेको छैन आनन्दले।
म त धेरै खेल्दिनँ।
टिक टिक 1 फेरि सुरु हुन्छ, छिटो गरिहालौँ ल।
अन्त
रातो रानी फुले झैमा जम्मा तिमी फुल्यौ
फुले
कलेजी
जी साझमा,
साँझमा
कलेजी माझमा
मनको रहर कान्छीलाई घुमाउन काठमाडौँ सहर।
काठमाडौँ सहर रबाट आयो। लास्टै गाह्रो यार, अबदेखि सिक्न पऱ्यो के, यत्रो म्युजिक भिडियोमा काम गरिसकेपछि होइन गीत त
यति विक छु, यति विक छु यार गीतमा, सिट।
त्यही त।
कण्ठ बनाउनै पऱ्यो। ओके ल।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
आमामा
हबाट
हौ हौ हौ
हौ नो, हको हलाई औकार हौ हुन्छ, सो ह हो त्यो, अ होइन, औ हुँदैन, ह नै हुन्छ।
ओ जानी जानी त्यहाँ गएर छोड्दौ।
होइन त्यही गीत आयो अनि कसरी गर्ने जाने जाने त।
ह
हबाट त मैले आफै सोच्नुपर्छ अब त। भन भन।
यारी ए के अरे
अबै त्यो त होइन नि, यारी भनेर चाहिँ के हो? यारी
त्यस्तो हिट गीत पनि यार तिमी।
त्यही भने मै गाउँछु यो।
वारी जमुना
सोच।
आयो आयो।
पारी जमुना जमुनाको फेदैमा मनकामना। नो
यो त मैले पनि साथ दिइरहेको छु नि फेरि आनन्दलाई,
धन्यवाद धन्यवाद। यस
अलिकति फ्रड टाइपको भयो, ठिकै छ।
नबाट नक्कलीलाई बगाइ लग्यो झिल्केले, झिल्केलाई गाल पर्यो। यबाट
योबाट त धेरै छ, तर अन्ताक्षरी चाहिँ दामी लाग्यो कि होइन, टक्कर।
ये
तिमी गिभ अप गर, धेरै छ। अब काउन्ट डाउन स्टार्ट हुन्छ।
काउन्ट डाउन, टिक टिक 1, टिक टिक 2, टिक टिक
1 2 3
ये
3, टिक टिक 4, टिक टिक 5, टिक टिक 6,
4 5 6।
मैले गिभ अप गरेँ।
टिक टिक।
गिभ अप गरिसक्यो।
गिभ अप गरेको? ओके। यस्तो धेरै गीतहरू छ यार,
विनर क्राउन।
एउटा गीत यसको गीत गाइदिन पर्यो, त्यसपछि हामी
Thank you. ए मैले
अझैसम्म भइसकेको छैन।
क्राउन लगाइसकेको थिएँ मैले त, यहाँ जितेको।
क्राउन पहिले हटाइदेऊ, एकचोटि निकालिदेऊ।
अयो केबाट थियो?
ओके।
यबाट। मैले यबाट त अब अरू के छ नेपाली गीतहरू? यो माया के हो, आगो हो कि पानी हो, फेरि हावा
ए हो आगो हो कि पानी हो सपना
हो ह नै हुन्छ।
खरानी भबाट चाहिँ हुन्छ।
ल ए भबाट तर सक्यो, दुईचोटि भइसक्यो।
उसले जित्यो जित्यो, विनर विनर विनर।
दुईचोटि भइसक्यो, विनर भइसक्यो। सो अब चाहिँ ताली बजाउँदाखेरि हुन्छ।
Thank you thank you thank you.
बाबा ल क्राउन। So तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, विनर विनर चिकन डिनर टाइपको के अलिकति होइन,
आयो।
चिकन डिनर चाहिँ खै त।
चिकन डिनर हाम्रो पछि हुनेछ। सो अन्ताक्षरी चाहिँ कतिको खेल्नुहुन्थ्यो?
म त
कुसुमको त एकदमै बवाल लाग्यो कि।
स्कुलमा एकदम धेरै खेलिन्थ्यो,
ए ए
म चाहिँ यो गीत गाउनेहरू लास्ट टाइम पनि तपाईँले चुट्किला गरिदिनु भएको थियो, त्यो जोक्सहरूमा चाहिँ लास्टै विक छु यो सबमा चाहिँ।
स्कुलमा घरमा।
सुन्न चाहिँ म सुनिरहेको हुन्छु, बट यो कम्पिटिसनहरूमा चाहिँ खासै।
फुर्सदको टाइममा चाहिँ रमाइलो चाहिँ के गरेर धेरै टाइम चाहिँ बिताइन्छ कुसुम?
रमाइलो भन्दा पनि म टाइम पास गर्न अथवा मलाई मनपर्ने हबिजहरू चाहिँ, मेरो रुचि चाहिँ मलाई एकदम धेरै बुक पढ्छु म। एकदम धेरै बुक पढ्छु।
बुकहरू हो?
अनि लकडाउनमा पनि धेरै पढेँ, अझै धेरै टाइम भयो नि त, फ्री टाइम थियो, सो धेरै बुक पढेँ। यो वर्ष पनि धेरै बुक अझै पढि नै राखेको छु। अनि अब गीतहरू सुन्ने त भइहाल्यो, अथवा सिरिज मुभीहरू हेर्ने, अनि ट्राभल गर्न मनपर्छ। अहिले यो लकडाउनले अलिकति ट्राभल गर्न मिलेको छैन, सो लुकिङ फरवर्ड अझै ट्राभल गर्न मन छ मलाई नेपाल एकदम धेरै।
सो अब पुस्तकमा चाहिँ विशेष गरी अहिलेसम्म पढेकोमा चाहिँ तपाईँलाई बेस्ट लागेको चाहिँ?
हजुर। बेस्ट लागेको चाहिँ मलाई रोमान्टिक मा इङ्ग्लिस भन्छु, गन गर्ल, ए रोमान्टिक गन गर्ल होइन, मी बिफोर you.
ए हजुर। ए
अनि एकदमै थ्रिलर टाइपको चाहिँ गन गर्ल, दुइटै मुभी पनि छ, मलाई मुभी पनि मन परेको हो। अनि थ्रिलरमा चाहिँ गन गर्ल एकदम मन परेको किताब हो मलाई। अनि त्यसपछि मी बिफोर you चाहिँ रोमान्टिक अनि अलिकति ट्रेजेडी पनि छ त्यसमा चाहिँ।
ओके, आनन्दको?
म चाहिँ लकडाउनमा एक्सर्साइज गरिरहेको हुन्छु अलिक।
लकडाउन मात्रै नभएर जेनरल एउटा लाइफमै हुन्छ नि।
जेनरल।
ए सरी, ओके। फ्री टाइममा चाहिँ यस मेरो चाहिँ चाहे फ्री टाइम होस् चाहे नन फ्री टाइम होस्, म एक्सर्साइज चाहिँ घरमा पनि यदि बन्द छ भने चाहिँ घरमै गर्छु।
जिममै।
अनि अर्को कुरा चाहिँ अब यो फिल्डमा भइसकेपछि एटलिस्ट एक्टहरू हेर्नुपर्छ मान्छेहरूको, सो सिरिजहरू हेरिरहेको हुन्छु। एन्ड अर्को कुरा चाहिँ लाइफलाई चाहिँ कसरी स्टेबल गराउने भन्ने त्यस्तो मोटिभेसनल भिडियोजहरू चाहिँ जस यो फिल्डमा हेरौँ यति धेरै रिजेक्सन, यति धेरै एन्जाइटी, यति धेरै रिजेक्सन, डिप्रेसनहरू हुन्छ, त्यो कुरालाई ओभरकम गर्ने कुराहरू चाहिँ आफूलाई कसरी काम गर्ने कुराहरू, मेडिटेसनको कुराहरू चाहिँ म गरिरहेको हुन्छु।
म एउटा एड गरिहाल्छु अर्को बुक पनि।
बट ओके ओके।
यो चाहिँ नन फिक्सन हो। मैले अलि धेरै नन फिक्सनहरू चाहिँ अलिक पढ्नु चाहिँ पढ्दिनँ पढ्न चाहिँ, तर मलाई अलि एकदमै पढ्न मन लागेको चाहिँ मलाई मिसेल ओबामाको पढेको थिएँ मैले, बिकमिङ।
ए
अनि त्यो चाहिँ मैले अडियो बुक पढेको, खासमा सुनेको भनौँ न। अनि त्यो चाहिँ एकदम राम्रो लागेको थियो। त्यो पनि अर्को एउटा फेभरेट भनौँ, एड मैले सम्झिहालेँ, सो एड गरिहालेको।
जस्तो एउटा आफ्नो एउटा फिल्ड होइन, जुन एक्ट फिल्डमा हुनुहुन्छ, त्योभन्दा फाल्टो फिल्ड चाहिँ तपाईँको अरू गर्न मन परेको?
हजुर। मन परेको भन्दाखेरि नि अब मैले मेरो ब्याचलर्स चाहिँ खास अकाउन्टिङ एन्ड फाइनेन्समा गरेको हो। सो प्रोफेसनली त्यो पनि मलाई गर्न मन छ खासमा चाहिँ, त्यही हो।
ए ओके। आनन्दको?
म चाहिँ बिजनेसतिर पनि अलिअलि छु म। एन्ड तपाईँले पहिल्यैदेखि थाहा छ मेरो इभेन्ट कम्पनी पनि छ, फेसन एरा। सो त्यहाँबाट इभेन्टहरू भइरहेको हुन्छ, ब्युटी प्याजेन्ट्सहरू। सो जोस आफूलाई चाहिँ एक्स्ट्रा टाइममा, यो बाहेक एक्स्ट्रा टाइम चाहिँ मेरो खासमा बेस चाहिँ मेरो मोडलिङ हो। सो बाँकी भएको एक्स्ट्रा टाइम चाहिँ मोडलिङलाई दिन्छु म।
कुसुमजी चाहिँ हँसाउनमा कत्तिको माहिर हुनुहुन्छ?
छैन छैन छैन, यो त म
एक दुईवटा अन्तिममा होइन, चुट्किलाहरू टाइपको
के हो यो चुट्किला भन्नुपर्ने हो?
यो
अलिकति
ओहो, यसमा त म त फ्लपै हो, फेलै
त
हो।
खान्छु। सुन्न चाहिँ म एकदम सक्छु, म हाँस्न चाहिँ सक्छु बरु अरूको कुरामा। ल यो भर्खरै जोक थियो, यो कस्तो लाग्यो?
जोकहरू चाहिँ ए अन the स्पोट चाहिँ बबाल हान्ने रहेछ त।
कस्तो लाग्यो त हजुरलाई? त्यही हो,
हँसाउनु।
त्यही हो मेरो जोक कस्तो लाग्यो त हजुरलाई? हाँस्नुभयो होइन त?
दामी दामी, एक्ज्याक्टली।
सक्यो।
यो मेरो जोक कस्तो लाग्यो? यो खासमा इन्टरभ्यू थिएन, जोक थियो।
जोक थियो।
कस्तो लाग्यो मेरो जोक?
यो मजा लाग्यो, मजा लाग्यो। अब नेक्स्ट सेगमेन्ट।
ओके, सो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन, एकदमै रमाइलो भयो।
हजुर हजुर,
Thank you so much Vishal Chautari टिभीमा चाहिँ आएर तपाईँहरूको यो धेरै कुराहरू हामीले सेयर गर्न पायौँ। त्यसपछि अनि कुसुमजीको त यति मिठो आवाज पनि रहेछ सँगै, अनि त्यसपछि अनि गाउने जुन कला पनि मलाई राम्रो लाग्यो कि कला गला
छैन ओहो मेरो ओहो, मलाई चाहिँ मेरो स्वर चाहिँ अलि राम्रो छैन, साँच्चै हो, सुरिलो छैन।
होइन मलाई तर कस्तो जे होस् दर्शकहरूले राम्रै भन्नुहुन्छ होला, घरमा बस्दाखेरि गाइन्छ।
होपफुली Bathroom singer.
At least मभन्दा त बेटरै छ।
मभन्दा बेटर,
मभन्दा बेटर,
त्यही चाहिँ।
भयङ्करै बेटर होला यार।
भयङ्करै better.
So thank you so much. दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ।
सो गाइज, दर्शकहरू भगवान्, हाम्रो भगवान् तपाईँहरू नै हुनुहुन्छ होइन। सो हामी मायाको एकदम नै भोको छौँ। तपाईँहरूको माया प्रतिक्रिया अझै पनि हामी कुरिरहेको छौँ। तपाईँहरूको लागि कमेन्ट बक्स एकदम पुरै खाली भएको छ, खाली नै छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज राम्रो लागे पनि कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। सो that यदि नराम्रो लागेको छ भने त्यो हामी फ्युचरमा अगाडि बढाउँदै यसलाई सुधार्नेछौँ। So thank you so much everyone.
Okay
दर्शक श्रोताहरूलाई चाहिँ हामी दुईजनाको काम, नयाँ काम चञ्चली लिएर पस्किसकेछौँ हामीले। यो काम चाहिँ नयाँ भिडियो छ, हजुरहरूले माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला, साथीभाइतिर सबैतिर सेयर गरिदिनु होला। कस्तो लाग्छ हामीलाई त्यही प्रतिक्रिया दिनुहोला। एकदमै धेरै मायाको आशा गर्दछौँ। त्यति हो, thank you.
So thank you so much Vishal
Thank you,
Thank you.
Chautari टिभीमा यो अमूल्य टाइमको लागि है। Thank you.
thank you so much, thank you so much है।
हजुर, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।